त्यसले गर्दा अब यी नानीहरू चाहिँ त्यस्तो प्यारालाइज भएर चाहिँ नआउनु है। अब तपाईँहरू चाहिँ कसैको आशीर्वादमा जिउने नानी भएर नआउनु, आफ्नो खुट्टामा आफ्नो सामर्थ्यमा आफै उभिएर जान सक्ने एउटा रेस्पोन्सिबल सिटिजन भएर निक्लेर आउनु म तपाईँलाई भन्न चाहन्छु। किनकि एक दिन यस्तो समय आउला सिक्किममा सरकारले केही पनि दिन नसक्ने, केही दिन नसक्ने, चामल पनि दिनु नसक्ने, ट्रिटमेन्ट पनि गरिदिनु नसक्ने, पढाउनु पनि नसक्ने, केही पनि गर्नु नसक्ने सरकार आयो भने त्यहाँदेखि यो सबै आशीर्वाद बाँच्ने मान्छे कहाँ गएर झुन्डेर मर्ने त्यहाँदेखि? के गर्ने लु भन्नुहोस् त। र त्यसले गर्दा beware of that black thing, त्यो ब्ल्याक थिङ, त्यो ब्ल्याक समय, त्यो कालो समयदेखि आज नै सजग भएर जानुपर्छ तपाईँहरूको जिन्दगीमा। हामी त मर्दा पनि केही पनि छैन, अब त सकियो। र तपाईँहरूको जिन्दगी धेरै जिउनुपर्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ अब आफ्नो जिन्दगीलाई चाहिँ भौतारिलो चाहिँ नलानु र आफ्नो जिन्दगी चाहिँ सार्थक बनाएर लाने जिन्दगी जिउनु भने चाहिँ तपाईँले अहिलेदेखि नै माइन्डसेट तयारी बनाएर जानु। नोकरी भन्ने कुरा चाहिँ तपाईँहरू आज जुन तपाईँ हाम्रो सिक्किममा चाहिँ के छ भने नोकरी चाहिँ के छ, मान्छेले अब पढ्यो नोकरीमा, नोकरी गर्नु भने चाहिँ नोकर गर्नु। उहाँ हाम्रो शिष्य साहब हेर्नुहोस् त, उहाँ त अल इन्डियाको सबभन्दा टप मोस्ट उहाँ एक्जामिनेसन पास गरेर आउनुभएको, तर नोकरी गरेर चाहिँ उहाँ नोकर भएको गर्दाखेरि आज उहाँ हामीले भनेको ठाउँमा आउनै पर्छ उहाँ, बुझ्नु होला नि। म इलेक्टेड मान्छे हो, मैले तलब खाँदैछु, म पनि कसैको नोकरी गरिराखेको छु, सरकारको नोकर, जनताको नोकर गरिरहेको छु। आज केही नोकर गरेको कारणले म आज कहाँ गएर बस्नुपर्ने, मजाले रहनुपर्ने, तर म यहाँ आएर भोग्नै परिरहेको छु अहिले, होइन भन्नुहोस् त, किनकि म चाहिँ नोकर गर्दैछु। र त्यसले गर्दा म चाहिँ तपाईँहरूलाई नानीहरूले चाहिँ के भन्छु भने यसरी अब नोकर हुने पक्षमा होइन, तपाईँहरू चाहिँ अब मालिक बनेर जाने पक्ष लिएर जाने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र म यो कुरादेखि अब अलिकति मेरो सब्जेक्टदेखि बाहिर भए म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि अब त्यसो चाहिँ होइन, अब यो हाम्रो दिशापट्टि पनि जाउँ भनेर म तपाईँलाई भने अब यो कुरादेखि यता पनि जान चाहन्छु।